घन्टी बजाइराख्नु अब यो विजयको घन्टी हो कि के हो?
यो विजयको घन्टी हो र भ्रष्टाचारीहरूलाई खबरदारीको सूचक हो।
दर्शकवृन्द, यो विजय र्यालीको निम्ति
यो चितवनले लगाएको गुण, यो चितवनले लगाएको ऋण,
रवि लामिछानेले खुसियाली सार्दै यो नयाँ आफ्नो भनाइ राख्दै हुनुहुन्छ,
मलाई विश्वास छ यति धेरै माया र आशीर्वाद म अवश्य पनि तिर्नेछु।
सम्बोधन गर्दै हुनुहुन्छ।
हाम्रो पार्टीले अवश्य पनि तिर्नेछ, हाम्रो अभियानले अवश्य पनि तिर्नेछ। धन्यवाद चितवन, धन्यवाद आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विशेष धन्यवाद यहाँहरू सबैलाई। 5 महिनामै फेरि पनि तपाईँलाई धन्यवाद भन्न आएको छु। र मैले सुरुवातमै भनेको थिएँ कि चितवन पहिलाको जस्तो छैन, चितवन पहिलाको भन्दा फरक भएको छ। आज प्रमाणित भयो, चितवन पहिलाको जस्तो छैन, चितवन पहिलाको भन्दा फरक भएको छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आजको मत, यो उपनिर्वाचनको मत साँच्चै नै एउटा परिवर्तनको बिगुल हो, परिवर्तनको घन्टी हो। यहाँहरूले बजाउनु भएको यो परिवर्तनको घन्टी हामीलाई स्वीकार्य छ।
यो विजय र्यालीको सम्बोधन गर्दै
स्वागत छ यो घन्टीको आवाजलाई, जुन आवाजको मार्फतबाट तपाईँहरूले यो सिङ्गो देशमा परिवर्तनको आशा गर्नुभएको छ। चितवनवासीले बजाउनु भएको पछिल्लो घन्टीको आवाजलाई स्वागत छ, स्वीकार गर्दछौँ हामी।
ए भीमराज है,
जय होस् चितवनको, जय होस्। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू,
भीम त्यहाँबाट यहाँ भेटिरहेको।
हामीले बारम्बार भनिरह्यौँ कि देशमा भ्रष्टाचार बढी भयो, व्यक्ति मौलायो, जनता अन्यायमा परे, तर कसैले पनि सुनेन। टेलिभिजनको स्क्रिनबाट आवाज उठाएको कसैले पनि सुनेन। हामी बाध्य भएर सडकमा आयौँ। सडकमा अस्ति भर्खरै आएर हामीले आवाज उठायौँ, त्यो घन्टीको आवाज गुन्जियो र सङ्घीय संसदमा 20-20 जना होनहार सांसद लिएर हामी त्यो मैदानमा पुग्यौँ र घन्टीको आवाज गुन्जायौँ। तर थाहा छैन किन हो, के कारणले हो, एउटा प्रक्रियाका कारणले गर्दा मलाई फेरि तपाईँ कहाँ पठाइयो।
ए भीमराज है,
हाम्रो पार्टी फेरि घन्टी बजाउन चितवन झऱ्यो। अनि यसपटक फेरि चितवनवासी आमामा दाजुभाइ दिदीबहिनीहरूले कानको जाली फुट्ने गरी घन्टी बजाइदिएका छन्। घन्टीको यो आवाज एउटा उपनिर्वाचन मात्र होइन, घन्टीको यो आवाज यो देशमा युग युगसम्म घन्किनेछ। यो आवाज त्यस्तो आवाज हो जुन आवाज नेपाली जनताले एक युग कुरेर सुन्न चाहेका थिए, त्यही आवाज चितवनले यसपटक घन्काइदिएको छ यो उपनिर्वाचनमा। धन्यवाद चितवन, धेरै धेरै धन्यवाद। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले पहिला पनि भनेका थियौँ, यो संसारमा जनमतभन्दा ठुलो केही पनि छैन, सार्वभौम जनताको भन्दा ठुलो अदालत कहीँ पनि छैन। म फेरि पनि उम्मेदवारका रूपमा तपाईँको अदालतमा खडा हुन आएको थिएँ र मलाई थाहा थियो, हाम्रो पार्टीलाई थाहा थियो, सिङ्गो देशलाई थाहा थियो अनि विश्वलाई थाहा थियो कि चितवनमा अन्याय हुँदैन, चितवनले न्याय गर्छ। र फेरि पनि चितवनले न्याय गरेको छ, किनकि यो आवाज त पहिल्यै बजेको मात्र थियो, यसपटक त कानमा लागेको कानेगुजी निकालिदिएको मात्र हो चितवनले।
ए भीमराज है, नहल्लाइकन यता यता
आवाज कम थिएन पहिला पनि, आवाज पहिला पनि कम आएको होइन, तर भ्रष्टाचारको एउटा जालो कानमा परेको हुनाले त्यो आवाज कम सुनिएको मात्र हो।
नहल्लाइकन खिच्ने कि बिस्तारै ल ल।
यसपटक कानको जाली फुट्ने गरी बजाइदियो चितवनले, बजाइदियो। चितवनले बजाएको घन्टी चितवनमा मात्र सुनिएन, अलि पर तनहुँमा पनि सुनियो, तनहुँसम्म पनि सुनिएको छ चितवन। घन्टीको आवाज बाह्रतिर पनि पुग्दैछ र आवाज चाहिँ राम्रै आउँछ, मलाई थाहा छ, तर आवाज नपुगेको होइन, पुगेको छ। जहाँ जहाँ पुगेको छैन, अबको आउने चुनावसम्ममा त्यहाँ त्यहाँ घन्टीको आवाज टोल टोल, बस्ती बस्ती, सहर सहर, घर घर, कोठा कोठा पुग्नेछ, मलाई विश्वास छ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। किनकि यो आवाज परिवर्तनको आवाज हो। यो मुलुक सधैँ यस्तो व्यथितिको चाङ बस्न सक्दैन भन्ने कुरा नेपाली जनताले घन्टी बजाएर देखाइदिएका छन्। यो आवाज हो। म धेरै धन्यवाद दिन चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँले अनुमोदन गर्नुभएको घन्टीको यो आवाज बोकेर हामी मात्तिने छैनौँ। हामी यसलाई सम्हालेर राख्नेछौँ, हामी यसलाई जतन गरेर राख्नेछौँ। यो आवाजलाई जतन साथ राख्नेछौँ। कृपया बसिदिनु होला। यति भिडमा कयौँ बुवा आमाहरू हुनुहुन्छ, महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको सुरक्षा हाम्रो चासो हो। विशेष गरेर महिला दिदीबहिनीहरूको लागि सबैभन्दा सुरक्षित ठाउँ बनोस् भनेर काम गर्नुपर्ने भएको हुनाले महिला दिदीबहिनीहरूको सुरक्षाका लागि कृपया धेरै हुल नगरिदिनु होला, ठेलमठेल नगरिदिनु होला। किनकि वृद्ध भएका बाबाआमा, महिला, केटाकेटी अब हाम्रो जिम्मेवारी हो। उहाँहरूलाई अलिकति पनि घाउ नलागोस्, उहाँहरूलाई अलिकति पनि चोट नलागोस्, उहाँहरूलाई।